मैले यो विषम परिस्थितिमा आएको अवस्थामा आफूले लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो शहीद परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले मसँग सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु। मैले यति कुरा राखेर यहाँहरूको कुनै जिज्ञासा छ भने म अगाडि चाहिँ फेरि पनि तपाईँहरूसँग केही विषयहरूमा राख्नेछु। छोटो।